ल, हामीले के नै कुरा गऱ्यौँ? हामीले first trimester, second trimester, third trimester तिमीहरूले सुनेको छ भन्ने कुरा भयो। त्यस पछाडि अब मैले भन्नु खोजेको चाहिँ त्यो किन इम्पोर्टेन्ट भन्दाखेरि फर्स्ट ट्राइमेस्टर भन्नु थाहा छ कहिलेदेखि कति टाइम हो? सेकेन्ड कहिलेदेखि कहिले, थर्ड कहिलेदेखि कहिले? फर्स्ट भनेको जहिले पनि 12 विक्ससम्म। फर्स्ट 12 विक्ससम्म कति हो? आफ्टर फर्टिलाइजेसन 12 विक्ससम्म त्यो फर्स्ट ट्राइमेस्टर हो। सेकेन्ड भनेको 12 विक्सदेखि 28 विक्ससम्म सेकेन्ड ट्राइमेस्टर। आफ्टर 28 विक्स के हो? थर्ड ट्राइमेस्टर हो। ठिक छ, यो सुनेको थियो भने टिपेर राखेर याद गर, यो चाहिँ थाहा हुनुपर्छ तिमीलाई, नर्सिङलाई पनि चाहिन्छ होइन ट्राइमेस्टर। अब फर्स्ट ट्राइमेस्टरमा, त्यही भएर फर्स्ट ट्राइमेस्टरमा हेर, फर्स्ट ट्राइमेस्टर भनेकोमा पनि 12 विक्स हो। त्यो टाइममा चाहिँ मेनली त्यही भएर फर्स्ट ट्राइमेस्टरको बेला धेरै औषधिहरू खानु हुँदैन भनिन्छ फिमेलहरूमा होइन, औषधि धेरै खानु हुँदैन। किन रिजन के हो मेनली? किन? किनकि अर्ग्यान, बडी अर्ग्यानहरू फर्मेसन हुने टाइम भनेको 3 विक्सदेखि 8 विक्ससम्म मेनली हो। फर्स्ट ट्राइमेस्टर पऱ्यो नि त, त्यो त 12 विक्ससम्म त फर्स्ट ट्राइमेस्टर हो। त्यही भएर फर्स्ट ट्राइमेस्टर औषधि खानु हुँदैन धेरै भनिन्छ। अनि अर्को कुरा के छ? अर्को तिमीहरूले जानेको बुझेको कुरा फोलिक एसिड। फोलिक एसिड दिन्छ नि प्रेग्नेन्सीमा, त्यो फर्स्ट ट्राइमेस्टरमा किन दिएको थाहा छ? फर्स्ट ट्राइमेस्टरमा अर्ग्यानहरू बन्न थाल्छ। त्यो अर्ग्यानहरू बन्नलाई केही नराम्रो कुरा नहोस्, होइन ब्रेनको डेभलपमेन्ट राम्रोसँग होस् भन्नलाई फोलिक एसिड दिन्छ फर्स्ट ट्राइमेस्टरमा। त्यसको रोल छ क्या त्यसमा ब्रेन डेभलपमेन्टमा फोलिक एसिडको। अब यो कुरा चाहिँ अर्ग्यानसँग रिलेटेड। त्यस्तै हाम्रो हार्ट पनि के हुन्छ, त्यो थर्ड विकदेखि 8 विकको बिचमा बन्ने हो। त्यसमा बन्दाखेरि कस्तो कस्तो स्टेप हुन्छ हेर, योभन्दा जुन यो पिक्चरमा देखाइरहेको छ अहिले तिमीहरूलाई, यो हेर तिमीहरूले, त्योभन्दा अगाडिको स्टेपहरू पनि छ हेर। हार्टमा पनि पहिला त के हो, एउटा सिम्पल ट्युब जस्तो स्ट्रक्चरबाट डेभलप हुन्छ, एउटा ट्युब। अब पेनलाई एउटा ट्युब भन न होइन, हाम्रो पेन पनि एउटा ट्युब जस्तो स्ट्रक्चर भयो। यही ट्युब जस्तो स्ट्रक्चरबाट डेभलपमेन्ट भएर डिभाइड हुन्छ, यसरी डिभाइड भएर यसरी डिभाइड भएर अनि के भन्छ, हाम्रो हार्टमा कतिवटा चाहिँ च्याम्बर, चारवटा च्याम्बर छ है। यो पिक्चरलाई देखाउनु खोजेको पनि चारवटा च्याम्बर देखाउन खोजिरहेको छ। चारवटा च्याम्बर मध्ये पनि के छ, माथिको च्याम्बर देखाइरहेको छ हेर। अहिले के भएको छैन, अहिले एट्रियम बनेको छ र भेन्ट्रिकल बनेको छ, तर के बनेको छैन, राइट एट्रियम र लेफ्ट एट्रियम भन्ने छुट्या छैन र लेफ्ट भेन्ट्रिकल र राइट भेन्ट्रिकल भन्ने छुट्टिएको छैन। यतिसम्म बनेको छ। बन्ने चाहिँ केबाट बन्छ, एउटा ट्युब जस्तो हार्ट ट्युब भनिन्छ त्यसलाई, हार्टको ट्युब जस्तो स्ट्रक्चरबाट बन्छ हार्ट ट्युब। त्यसमा सर्टेन चेन्जेसहरू आएपछि यतिको स्ट्रक्चरसम्म बन्छ। त्यसबाट के बन्छ, डिफ्रेन्ट अर्ग्यानहरू। पहिला चाहिँ के हुन्छ यो, अब यहाँबाट के बन्नु पऱ्यो, भेन्ट्रिकल बन्नु पऱ्यो, एट्रिया बन्नु पऱ्यो, अनि त्यो भेनहरू, मेजर भेनहरू अओर्टा बन्नु पऱ्यो तिनीहरूबाट, त्यसपछि पल्मोनरी ट्रङ्क बन्नु पऱ्यो। यो सबै बन्छ एकैचोटिमा। अहिले चाहिँ हामीले फोकस के गरिरहेछौँ, एट्रियमको डेभलपमेन्टमा फोकस गरिरहेछौँ र केमा फोकस गरिरहेछौँ, भेन्ट्रिकलको डेभलपमेन्टमा फोकस गरिरहेछौँ। अहिले यो पिक्चरमा देखिरहेको चाहिँ के हो, एट्रियम होइन, प्रिमिटिभ एट्रियम हो। अहिले पिक्चरमा तिमीहरूले देखिरहेछौ नि, यो प्रिमिटिभ हो, प्रिमिटिभ हो। एक्चुअल अहिले हामी जन्मिँदाखेरि लिएर जन्मिने एट्रिया देखाइरहेको होइन है, यो प्रिमिटिभ एट्रिया हो। एट्रियामा के भएको छैन, डिभाइड भएको छैन राइट र लेफ्टमा। अब यतापट्टिको राइट हो, यतापट्टिको लेफ्ट हो, सबैले हेर है यो पिक्चरमा के हो, यतापट्टिको राइट हो, यतापट्टिको लेफ्ट हो, यतापट्टिको राइट, यतापट्टिको लेफ्ट। अब यसमा के हुँदैछ, अब यो कसरी डिभाइड हुन्छ त, राइट र लेफ्ट एट्रियम कसरी छुट्टिन्छ, कसरी बन्छ त त्यो भन्ने कुरा हामीले कुरा गर्न खोजिरहेको छौँ। अहिलेसम्म मैले भन्ने कुरामा केही प्रब्लम छ भन्ने मलाई सोध। मैले अहिलेसम्म के कुरा गरेँ, हाम्रो हार्टको डेभलपमेन्टको कुरा गरिरहेको छु। हार्ट एउटा ट्युब जस्तो स्ट्रक्चरबाट डेभलप हुन्छ, हार्टको ट्युब भनिन्छ त्यसलाई, हार्ट ट्युब भनिन्छ। त हार्ट ट्युबबाट चेन्जेसहरू आए पछाडि के बन्छ, पहिला त अब डिफ्रेन्ट भेन्ट्रिकल प्रिमिटिभ एट्रियम बन्नु पऱ्यो, प्रिमिटिभ भेन्ट्रिकल बन्नु पऱ्यो, त्यो एउटै एउटै हुन्छ, त्यसलाई पछि डिभाइड गर्ने भाग लाउने हो, त्यही कुरा हामीले डिस्कस गर्छौँ। त्यसमा भएको जोडिने भेसल्सहरू पनि डेभलप त्यही बेला हुन्छ होइन, त्यो चेन्जेसहरू आउँछ। त्यो कुरा अब त्यो कुरा सबै ल्याएर अहिले मैले भन्नलाई टाइम धेरै लाग्छ कि, त्यही भएर अहिले मैले त्यो कुरा गरिनँ। मैले डाइरेक्टली केमा आएँ अहिले कुरा, त्यहाँसम्म बन्यो एउटा ट्युब, सिङ्गल एट्रियम छ हामीसँग, सिङ्गल भेन्ट्रिकल छ। अब त्यो एट्रिया, सिङ्गल एट्रियाबाट दुईवटा एट्रिया कसरी बन्छ त, र एउटा सिङ्गल भेन्ट्रिकलबाट दुईवटा भेन्ट्रिकल कसरी बन्छ त, यही कुरा चाहिँ हामीले यसमा अलिकति गर्छौँ है त। त्यो किन गरेको भन्दाखेरि यो डिजिज पढ्नलाई यो कुरा हेल्प गर्छ, यो कन्जेनिटल हार्ट डिजिज पढ्नलाई यो कुराले हेल्प गर्छ है, त्यसले गर्दाखेरि पढ्नु पऱ्यो। ल अब यसमा हेर, अब सबैभन्दा पहिला के हुन्छ यसमा भन्दाखेरि दुईवटा कुरा, सिङ्गल कुरा, सिङ्गल एट्रिया कसरी दुईवटामा डिभाइड हुन्छ त, यो कुरामा यहाँ हेर्ने भने यहाँनिर यो पिक्चर मात्रै हेर, अरू लेखेको कुरातिर ध्यान नदेऊ, पिक्चर मात्रै हेर।
पिक्चरमा के छ हेर, फर्स्ट पिक्चरमा हेर के बनिरहेछ, सबैले हेर है पिक्चरमा, मैले पिक्चरै एक्सप्लेन गर्छु तिमीहरूलाई। फर्स्ट पिक्चरमा 1 नम्बरमा यो एक्सप्लेनेसन यहीँ पनि छ 1 देखि 7 सम्मकै। अब 1 नम्बरमा के छ, सेप्टम प्राइमम भन्ने कुरा एउटा स्ट्रक्चर डेभलप हुन्छ पहिला हो। पहिला एउटा सेप्टम प्राइमम भन्ने स्ट्रक्चर डेभलप भइरहेछ यो ग्रिन कलरको। पहिला यो थिएन, पहिला सिङ्गल के पनि थिएन, पहिला के पनि थिएन, यसो डिभाइड भएकै थिएन। पहिला के बन्यो, सेप्टम प्राइमम भन्ने अलिकति बन्यो। यो सेप्टम प्राइमम डिभाइड बन्ने बित्तिकै के भयो, सिङ्गल अब एट्रिया के भयो, अलिकति हेर्दाखेरि डिभाइड भएछ देखियो, राइट र लेफ्टमा डिभाइड भएछ देखियो। अनि त्यो तलको बिचको स्पेस छ नि, जुन बिचको स्पेसलाई हामीले के भन्न मिल्छ, यो तल चाहिँ भेन्ट्रिकल हुन्छ नि, फेरि यो तल देखिरहेको छ नि यस्तो यति सानो मात्रै यो एट्रिया हो, यहाँदेखि तल के हो, भेन्ट्रिकल हो। एट्रिया र भेन्ट्रिकलको बिचमा अहिले के छ, एउटा अहिले अरू के पनि बनेको छैन, यसमा पनि के छ, यो के बन्न थालेको छ यहाँ, यो चाहिँ यहाँ चाहिँ के बन्न सुरु हुन्छ यतिखेर भन्दाखेरि इन्टर यो एट्रिया र भेन्ट्रिकल, एट्रियो भेन्ट्रिकुलर सेप्टमहरू चाहिँ बन्न थालेको चाहिँ हुन्छ है। यसमा एट्रिया र भेन्ट्रिकल छुट्याउने सेप्टम चाहिँ अलिअलि बनेको हुन्छ। त्यसमध्येको एउटा बिचको पार्टलाई हामीले के भनिन्छ, इन्डोकार्डियल कुसन्स भनिन्छ, इन्डोकार्डियल कुसन्स भनिन्छ यसलाई। अनि अहिले हामीले अरू कुरामा ध्यान नदेऊ, के मात्रै ध्यान देऊ, एट्रिया मात्रै ध्यान देऊ। एट्रियामा ध्यान दिँदाखेरि के छ, एट्रियाको स्टार्टिङमा के हुन्छ, एउटा सेप्टम प्राइमम भन्ने ग्रिन स्ट्रक्चर बन्न सुरु भयो। यो बन्यो भने यसले अलिअलि हेर्दाखेरि राइट र लेफ्ट छुट्याउन सक्ने भयो। अनि तलपट्टि इन्डोकार्डियल कुसन छ, यसले गर्दाखेरि के भयो, अब यो बिचको स्पेसलाई के भन्छ हामीले, फोरामिन प्राइमम भन्छ। फोरामिन भनेको जहिले पनि ओपनिङ हो, फोरामिन भनेको के हो, ओपनिङ हो। अब हेर, सेप्टम प्राइममको बिचमा र इन्डोकार्डियल कुसनको बिचमा कुन कुन ओपनिङ छ, फोरामिन प्राइमम भन्ने ओपनिङ भइरहेछ। यो बुझ्नलाई कसैलाई गाह्रो भएको छ? हेर, के भयो, डेभलपमेन्ट हुने प्रोसेसमा पहिला सेप्टम प्राइमम भन्ने स्ट्रक्चर डेभलप भयो, यो हुन थाल्यो। तलपट्टि अलरेडी नै इन्डोकार्डियल कुसन्सहरू बनिरहेको हुन्छ, यसले यसलाई एट्रियम र भेन्ट्रिकललाई छुट्याइरहेको हुन्छ। अब यो पार्ट र सेप्टम प्राइममको बिचको स्पेसमा ओपनिङ हुन्छ, यो ओपनिङलाई के भन्छ, फोरामिन प्राइमम भनिन्छ। ठिक छ। ल अब त्यसपछि टूमा जाउँ। हेर, अब हेर के भयो, सेप्टम प्राइमम भन्ने यहाँनिरसम्म बन्यो। अर्को हेर, सेप्टम प्राइमम भन्ने यहाँनिर पनि बनिरहेको छ हेर। ठिक छ। यहाँ इन्डोकार्डियल कुसन यहाँ छ र अब माथिको हेर, इन्डोकार्डियल कुसन यहाँ छ, सेप्टम प्राइमम भन्ने बन्दै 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 आइरहेछ, तर बिचको ठाउँमा यहाँ चाहिँ यहाँ खाली छ, यहाँनिर पनि खाली भइरहेछ। अब हेर यो ठाउँहरू के के हो भन्ने कुरा। अब हेर यो ठाउँ के छ, यो ठाउँ जुनमा चाहिँ सेप्टम प्राइममको र इन्डोकार्डियल कुसनको बिचको ग्याप छ नि, पहिला पनि यसलाई हामीले फोरामिन प्राइमम भनेको थियौँ, अहिले पनि फोरामिन प्राइमम नै भनेको छौँ। हेर तर के छ, यो ग्याप चाहिँ फेरि भरिँदैछ यहाँ होइन, बिचको ग्याप चाहिँ सानो ग्याप भयो, पहिला यस्तो ठुलो ग्याप छैन। फोरामिन प्राइमममा पहिला धेरै ग्याप थियो, अब चाहिँ धेरै थोरै ग्याप छ फोरामिन प्राइमममा। र माथि अब सेप्टम यो के छ, सेप्टम प्राइमममै स्पेस त्यहाँ पनि के हुन्छ, त्यो बिचको भागमा पनि अलिकति प्वाल बन्छ, त्यो प्वाललाई चाहिँ पछि बन्ने भएको प्वाललाई चाहिँ हामीले के भन्छौँ, फोरामिन सेकेन्डम भन्छौँ त्यसलाई है। अब यो किन भनिरहेको अहिले बुझ्दै गएपछि सबै बुझिन्छ। ल अब थर्ड नम्बरमा हेरौँ। ल थर्ड नम्बरमा के भयो भन्दा अब चाहिँ पहिला सेप्टम प्राइमम बनेको थियो, अब चाहिँ के भन्छ, साइडमा सेप्टम प्राइममको साइडमा एउटा सेप्टम सेकेन्डम भन्ने स्ट्रक्चर बनिरहेको छ, सेकेन्ड सेप्टम बनिरहेको छ नि त, सेप्टम सेकेन्डम भन्ने बनिरहेछ। अनि यहाँनिर के छ, सेप्टम प्राइमम अलरेडी नै छ। अनि यसलाई चाहिँ अब यो प्वाललाई के भयो, फोरामिन सेकेन्डम, अघि यहाँ देखिरहेको प्वाल हो यो देखिरहेछ। अब यहाँनिर हेर, अब फोर्थ नम्बर पिक्चरमा हेर्ने हो भने के देखिन्छ, सेप्टम प्राइमम र सेप्टम सेकेन्डम देखिन्छ। अनि त्यस पछाडि अर्को ल अब यहाँनिर हेर, सेप्टम सेकेन्डम छ, अनि फोरामिन सेकेन्डम यहाँनिर छ, सेप्टम प्राइमम पनि छ, अनि यहाँनिर सेप्टम सेकेन्डम पनि छ। यो सबै कुरा भयो। अब यहाँनिर हेर के भयो, यसरी सबै कुरा मिलेर चाहिँ एउटा के बन्यो, यहाँ ढोका जस्तो बन्यो क्या। के भयो, दुइटा एउटा सिम्पल भन्दाखेरि तिमीहरूले मैले बुझाउन सक्ने कुरा चाहिँ के छ, राइट र लेफ्टको बिचमा एउटा ढोका जस्तो बन्ने भयो, यो ढोका। ठिक छ, के बन्ने भयो, ढोका बन्छ, ढोका है। ढोका त बुझ्छौ नि तिमीहरूले होइन, डोर हो, दुइटा बिचमा कनेक्सन डोर। अनि त्यो डोर चाहिँ के छ, डोरको के काम छ त, त्यहाँ त्यो डोरमा ओपनिङ हुनुपर्छ पर्दैन त?
पर्छ।
पर्छ कि पर्दैन?
पर्छ।
पर्छ।
ल अहिले त्यो डोरले के काम गर्छ हाम्रो अहिलेको हार्टमा?
लेफ्ट एट्रियमबाट राइट एट्रियममा ब्लड जान्छ अथवा राइट एट्रियमबाट लेफ्ट एट्रियममा ब्लड जान्छ? अहिले
जाँदैन होला।
अहिले सोच त, अहिले कुनै लेफ्ट एट्रियमबाट राइट एट्रियममा, राइट एट्रियमबाट लेफ्ट एट्रियममा जान्छ ब्लड? त्यस्तो कनेक्सन छ र हाम्रो हार्टमा? जान्छ जाँदैन सोच।
एम्ब्रियोमा भन्छ कि अहिले
अहिले अहिले अहिले
जाँदैन।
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 जाँदैन हो, त्यो जाँदैन। तर यो कहिले, यो यहाँ के छ, के बनिरहेछ हेर, फोरामेन ओभेल भन्ने बनिरहेछ एउटा। सबै स्टेपबाट फाइनली एउटा के बन्नेछ, फोरामेन ओभेल भन्ने एउटा प्वाल हो। फोरामेन भनेको ओपनिङ हो, मैले भनेको छु तिमीहरूलाई, एउटा ओभेल भन्ने बनाएको हुन्छ, फोरामेन ओभेल। के बनेको छ सबै दुइटाबाट एउटा के भयो, दुइटा हामीले के पढ्यो अहिलेसम्म, एट्रिया कसरी दुइटामा डिभाइड हुन्छ, एउटा सिङ्गल एट्रिया कसरी दुइटामा डिभाइड हुन्छ भन्ने कुरा गरेको। त्यसमा के के को रोल छ, सेप्टम प्राइमम, सेप्टम सेकेन्डमको रोल छ। त्यो हुँदाखेरि के के छ, फोरामेन प्राइमम बन्यो, फोरामेन सेकेन्डम बन्यो, त्यो सबै कुराबाट के बन्ने रहेछ एउटा फाइनल्ली चाहिँ एउटा हाम्रो ढोका दुइटाको बिचमा वाल लाग्यो, त्यो वालमा तर सानो एउटा के चाहिँ खुल्ने भयो, एउटा सानो ओपनिङ चाहिँ हुने भयो, त्यसलाई चाहिँ हामीले फोरामेन ओभेल भन्ने भयो। के होइन, फोरामेन ओभेल भन्ने भयो त्यसलाई। त्यो फोरामेन ओभेलबाट अहिले हाम्रो केही पनि काम छैन, छ त छैन, राइटबाट लेफ्टमा जाँदैन, लेफ्टबाट राइट एट्रियममा जाँदैन। तर यो कहिले काम छ कि कहिले काम छ, बिफोर बर्थ, बिफोर बर्थ यसमा काम छ। किन भन्दाखेरि किन काम छ भन्दाखेरि जति पनि ब्लड आएको छ सबै कहाँ आउँछ, लेफ्ट राइट एट्रियममा ब्लड आउँछ नि, बच्चामा पनि त्यही आउँछ। राइट एट्रियमबाट ब्लड आयो भने हाम्रो बच्चाकोमा चाहिँ बच्चाको सर्कुलेसनमा चाहिँ के हुन्छ, त्यो चाहिँ राइट एट्रियमबाट कहाँ जान्छ, लेफ्ट एट्रियममा ब्लड जान्छ है। किन जान्छ लेफ्ट एट्रियममा भन्दा, किन जान्छ, यसको रिजन के हो भन्दा किन जान्छ, एउटा त किन जान्छ, ओपनिङ छ त्यहाँ, हेर ओपनिङ छ, त्यो ओपनिङ छ भएपछि त्यसको जाने चान्सेस हाई हुन्छ, जाने चान्सेस हाई हुन्छ है। ओपनिङ छ त्यहाँ, के छ, राइटबाट लेफ्टमा ओपनिङ छ, फोरामेन ओभल भन्ने ओपनिङ छ, त्यो ओपनिङबाट राइटबाट लेफ्टमा जान्छ। किन लेफ्टमा जान्छ भन्दाखेरि जहिले पनि blood flow high pressure to low प्रेसरमा जान्छ, हाई प्रेसर टु लो प्रेसरमा ब्लड फ्लो हुन्छ। हाई प्रेसर कहाँ छ, बच्चा जन्मिँदाखेरि, जन्मिनुभन्दा अगाडि राइट एट्रियममा छ, राइट एट्रियममा हाई प्रेसर छ भने त्यो हाई प्रेसरबाट लो प्रेसरमा जान्छ, लो प्रेसरबाट हाई प्रेसरमा जान्छ, जाँदैन है, जाँदैन। त्यही भएर राइट एट्रियमबाट कहाँ जान्छ ब्लड, लेफ्ट एट्रियममा जान्छ। बच्चामा त्यो जानलाई नै बनेको प्वाल हो त्यो। अथवा लेफ्ट एट्रियमबाट कहाँ जान्छ अनि लेफ्ट एट्रियमबाट त्यो कहाँ जान्छ, लेफ्ट भेन्ट्रिकलमा जान्छ, त्यहाँबाट सर्कुलेसनमा जान्छ। किन जाँदैन राइट भेन्ट्रिकलमा, किन जाँदैन त राइट एट्रियमबाट भन्दा किन जाँदैन बच्चामा, राइट एट्रियमबाट लेफ्ट एट्रियममा जान्छ, किन राइट भेन्ट्रिकलमा जाँदैन? अहिले हाम्रोमा त गइरहेछ त, किन जाँदैन बच्चामा?
भने एट्रिया र भेन्ट्रिकल
प्वाल छ, प्वाल त छ, तर राइट भेन्ट्रिकल नजानु, नजाँदा फाइदा के छ, किन जाँदैन भन्ने पनि रिजन छ। हाम्रो अहिले किन राइट भेन्ट्रिकलमा राइट एट्रियममा आएको ब्लड किन अब सिधै लेफ्ट एट्रियममा जाओस् न, लेफ्ट एट्रियममा जाओस्, लेफ्ट यो बच्चाको जस्तै होस् न, राइट एट्रियममा आओस्, राइट एट्रियमबाट लेफ्ट एट्रियममा जाओस्, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जाओस्, अलिक छिटो पनि हुन्छ सर्कुलेसन होइन। किन जान्छ राइट भेन्ट्रिकलमा जाने ल के छ फाइदा, किन जानु पर्यो? राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ?
लङ्समा
जान्छ। बच्चा नजन्मेको बच्चाको लङ्स डेभलप लङ्स हुन्छ त, जन्मिँदै नजन्मेको बच्चाको लङ्स भए तापनि के हुन्छ, लङ्सले कामै गरेको हुँदैन बच्चा नजन्मिन्जेलसम्म, लङ्स फङ्सनलेस हुन्छ। त्यही भएर लङ्समा जानु गएर के फाइदा छ, छैन। त्यही भएर लङ्सलाई स्किप गर्छ। त लङ्सलाई स्किप गर्नु भनेको राइट भेन्ट्रिकलमा ब्लड जाँदैन, राइट भेन्ट्रिकलमा गएको अहिले जति पनि ब्लड जान्छ त्यो फेरि फिर्ता आइसक्छ, फिर्ता आइसक्छ। त्यही भएर राइट भेन्ट्रिकलको खासै रोलै छैन बिफोर बर्थ। सबै कहाँ छ रोल, कहाँ छ रोल, राइट एट्रियममा छ। राइट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जाँदैन, कहाँ जान्छ, लेफ्ट एट्रियममा जान्छ, लेफ्ट एट्रियमबाट लेफ्ट कहाँ जान्छ, लेफ्ट भेन्ट्रिकलमा, त्यहाँबाट सर्कुलेसनमा जान्छ। ठिक छ, यो कुरा बुझ्यो। त्यसमा के बुझ्नु पऱ्यो हामीले, के छ, के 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 प्वालबाट जाने रहेछ, राइट एट्रियमबाट लेफ्ट एट्रियममा के प्वालबाट, फोरामेन ओभेल, फोरामेन ओभेलबाट जान्छ। अनि फोरामेन ओभेल के हुन्छ, जन्मिने बित्तिकै मान्छे जन्मिएपछि के हुन्छ, अब के हुन्छ थाहा छ, लङ्स डेभलप हुन्छ। लङ्स डेभलप भयो भने के हुन्छ सुन है त, लङ्स डेभलप हुने बित्तिकै के हुन्छ, राइट भेन्ट्रिकलमा ब्लड जानुपर्छ, जान्छ, राइट भेन्ट्रिकलमा जान्छ, राइटबाट लेफ्टमा जाँदैन। किन जाँदैन भने वान्स सर्कुलेसन त्यो इस्टाब्लिस भयो भने, लङ्समा ब्लड गयो भने के हुन्छ, राइट एट्रियममा भन्दा लेफ्ट एट्रियममा ब्लडको प्रेसर धेरै हुन्छ, प्रेसर धेरै हुन्छ। राइट भेन्ट्रिकल राइट एट्रियममा भन्दा लेफ्ट एट्रियममा प्रेसर धेरै हुन्छ एकचोटि सर्कुलेसनमा लङ्समा गयो भने, किनकि लङ्सबाट आएको फर्केर आएको ब्लड लेफ्ट एट्रियममा आउँछ, त्यसको प्रेसर हाई हुन्छ। त्यो प्रेसर हाई भयो भने अब ओपनिङ के हुन्छ हेर, ओपनिङ पनि के हुन्छ, एउटा त ओपनिङ पनि क्लोज हुन्छ, फोरामिन ओभेल पनि क्लोज हुन्छ। अर्को त के छ, लेफ्ट एट्रियमको प्रेसर हाई छ राइट एट्रियमको भन्दा। अब हाम्रो होइन लेफ्ट एट्रियमको प्रेसर हाई छ राइटभन्दा, प्रेसरले चाहिँ हो, प्रेसरले गर्दाखेरि चाहिँ ओपनिङ हुनसक्छ, तर के हुन्छ हाम्रो ओपनिङ नै क्लोज हुन्छ, ओपनिङ क्लोज हुन्छ। त्यो ओपनिङ नभएपछि लेफ्ट एट्रियमबाट राइट एट्रियममा जाँदैन ब्लड। अर्को कुरा के हो, लेफ्ट एट्रियमबाट कहाँ जान्छ भने लेफ्ट भेन्ट्रिकलमा जान्छ, सर्कुलेसनमा जान्छ। यसलाई फेरि कुरा गरौँ, फेरि पनि यसलाई फाइनल अब एकचोटि कुरा गर्छु म। के भयो, हाम्रो जन्मिनुभन्दा अगाडि कुरा छ। जन्मिनुभन्दा अगाडि हाम्रो प्रिमिटिभ हार्टमा एउटा सिङ्गल एट्रियम हुन्छ, सिङ्गल भेन्ट्रिकल हुन्छ। एट्रियाका कुरा गर्दैछौँ हामीले, एट्रिया भन्छ एउटा मात्रै एट्रिया। अब यसलाई डिभाइड गर्नु छ दुइटामा, डिभाइड गर्न धेरै कुरा छ। त्यसमा पिक्चरमा हेऱ्यौँ भने सेप्टम प्राइमम र सेप्टम सेकेन्डम भनेको रोल छ। फाइनली दुइटै कुराबाट होइन सर्टन फोरामिनहरू बन्छन् र फाइनल्ली बन्ने कुरा चाहिँ के भयो, एउटा वाल जस्तो बन्छ, दुइटालाई छुट्याउने होइन, एउटा वाल बन्छ दुइटा बिचमा इन्टर एट्रियल सेप्टम बन्ने भयो। त्यो एट्रियल सेप्टमको बिचमा चाहिँ एउटा प्वाल हुन्छ, यसलाई चाहिँ के भनिन्छ, फोरामिन ओभेल भनिन्छ होइन, फोरामिन ओभेल भनिन्छ, प्वाल हो। यो चाहिँ बच्चाको सर्कुलेसन, बच्चा हामी कहाँ हुन्छ, जन्मिनुभन्दा अगाडि चाहिँ यो प्वालको ठुलो रोल छ। किन, राइट एट्रियमबाट लेफ्ट एट्रियममा ब्लड पठाउनलाई, किनकि भेन्ट्रिकलमा पठाउनु पर्दैन, त्यसले गर्दा चाहिँ त्यो त्यसको फाइदा छ। तर बच्चा जन्मिने बेलामा के हुन्छ, यो बन्द हुन्छ, यो बन्द हुन्छ, फोरामिन ओभेल बन्द हुन्छ। तर के हुन्छ अनि फोरामिन ओभेल बन्द हुन्छ अनि राइट एट्रियमबाट लेफ्ट एट्रियममा जाँदैन, राइट भेन्ट्रिकलमा जान्छ, लङ्समा जान्छ, त्यहाँबाट लेफ्ट एट्रियममा आयो, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल, त्यहाँबाट सर्कुलेसन। त्यसरी अहिले हाम्रो सर्कुलेसन चलिरहेछ। अब हाम्रो प्रब्लम चाहिँ यसको हामीले प्याथोलोजी पढ्छौँ, यसमा के प्रब्लम हुनसक्छ यसको प्याथोलोजी पछि पढ्छौँ है त। यदि मलाई कसैलाई केही बुझ्नु छ यसमा थप कुरा? भन।
त्यसो भए त्यो फिटसले अक्सिजनेटेड ब्लड त्यो मदरबाटै पाउने हो? मदरको
हो, एकदम एकदम एकदम
शन्टबाट
है, आमाबाटै पाउने हो, आमाबाट पाउने, प्लेसेन्टा छ नि त्यसको लागि।
अनि मदर र चाइल्डको ब्लड ग्रुप किन डिफ्रेन्ट हुन्छ?
ब्लड एउटै ब्लड हुने होइन नि त, आमाको ब्लड नै बच्चालाई आउने हो त होइन। त्यहाँ के छ, आमाको बच्चाको ब्लड छुट्टै हुन्छ, आमाको ब्लड छुट्टै हुन्छ। त्यहाँनिर के हुन्छ, खालि प्रोसेस हुन्छ। त्यहाँनिर के हुन्छ, के भने त्यसलाई डिफ्युजन प्रोसेस हुन्छ। डिफ्युजन प्रोसेसबाट न्युट्रिसनहरू एक्सचेन्ज हुने हो, ग्यासेसहरू एक्सचेन्ज हुने हो, तर के होइन, ब्लड एउटै होइन, ब्लड एउटै होइन, आमा र बच्चाको ब्लड एउटै हुँदैन, फरक फरक हुन्छ। खालि के हुन्छ, त्यसको दुईवटा बिचमा भेसल्स, अब यतापट्टि बच्चाको ब्लड क्यारी गर्ने भेसल्स र आमा क्यारी गर्ने भेसल्स बिचमा चाहिँ कम्युनिकेसन चाहिँ हुन्छ। कस्तो कम्युनिकेसन, डिफ्युजनवाला कम्युनिकेसन हुन्छ। यसबाट फ्लुइड्सहरू चाहिने कुरा रिलिज हुन्छ, यताबाट जान्छ, ब्लडहरू एक आपसमा टच हुँदैन है, ब्लड एक आपसमा टच हुँदैन, फरक हुन्छ, छुट्टै।
भनेपछि त्यो बच्चाको ब्लड चाहिँ आफै फर्म हुने हो?
आफै हो एकदम। बच्चाको बोन म्यारो छ, बोन छ, बोन म्यारो छ, त्यसले पनि बनाउन थाल्छ। इरेथ्रोपोइसिसहरू प्रोसेसहरू सबै हुन्छ, ब्लड सबै कुरा बनिरहेको हुन्छ है। यो चाहिँ यो बच्चाको पार्ट हो। आमाको चाहिँ आमाबाट आउने कुराले चाहिँ के गर्छ, ब्लड आउँछ, त्यो बच्चाको ब्लडसँग मिक्स हुन्छ, अक्सिजन एक्सचेन्ज गर्छ, न्युट्रिसनहरू एक्सचेन्ज गर्छ, तर के गर्दैन, ब्लड चाहिँ एउटै हुँदैन, मिक्स हुँदैन। त बच्चाको एउटै हुन थाल्यो भने त होइन धेरै अरू कुरा हुन थाल्छ। अब यो कुरा चाहिँ एट्रियाको भयो। अब हामी कहाँ छौँ, भेन्ट्रिकलको कुरा गरौँ। अब भेन्ट्रिकलमा पनि त्यस्तै कुरा हुन्छ हेर, भेन्ट्रिकल पनि सिङ्गल भेन्ट्रिकल हुन्छ, डिभाइड हुनु पऱ्यो होइन, सिङ्गल हुनु भेन्ट्रिकल हुन्छ अनि के हुन्छ, डिभाइड हुनु पऱ्यो। यसो डिभाइड हुँदाखेरि फाइनल्ली के भन्छ, अब फाइनल्लीतिर जाउँ होइन, यसको सबै कुरा नगरौँ। के छ यसमा फाइनल्ली बन्ने चाहिँ के भन्छ, दुईवटा भेन्ट्रिकलको बिचमा इन्टरभेन्ट्रिकुलर सेप्टम बन्छ। जस्तो अघि हाम्रो एट्रियाको बिचमा दुईवटामा इन्टर एट्रियल सेप्टम बनिरहेको थियो, यसमा पनि इन्टरभेन्ट्रिकुलर सेप्टम बन्छ। यो पनि दुईवटा पार्ट हुन्छ। इन्टरभेन्ट्रिकुलरको पनि कस्तो हुन्छ भन्दाखेरि तलको भाग चाहिँ कस्तो हुन्छ, मस्कुलर हुन्छ, स्ट्रङ हुन्छ, माथिको चाहिँ मेम्ब्रेनस हुन्छ है। इन्टरभेन्ट्रिकुलर सेप्टममा चाहिँ माथितिर चाहिँ तल चाहिँ ठ्याक्कै तलपट्टि यो तल देखाइरहेछ, मस्कुलर पार्ट देखाइरहेछ, अनि यो माथिको भाग चाहिँ मेम्ब्रेनस पार्ट हुन्छ। यो पिक्चरमा देखाइरहेछ, फेरि 1 र 3 पिक्चरमा छुट्टै छुट्टै देखाइरहेछ इन्टरभेन्ट्रिकुलर सेप्टम। यो तलको भाग चाहिँ मस्कुलर हो, माथिको भाग चाहिँ मेम्ब्रेनस हुन्छ। यसरी दुईवटा पार्ट मिलेर के बनाउँछ? इन्टरभेन्ट्रिकुलर सेप्टम फर्मेसन हुन्छ। अनि यो दुईवटा भेन्ट्रिकलको सेप्टम भयो भने यसले के छुट्याउने भयो? अब राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल छुट्याउने भयो है। यो चाहिँ एउटा सिङ्गल भेन्ट्रिकलबाट कसरी दुईवटा भेन्ट्रिकल बन्यो भन्ने कुरा केले डिभाइड गर्ने भयो? इन्टरभेन्ट्रिकुलर सेप्टम है, इन्टरभेन्ट्रिकुलर सेप्टमले डिभाइड गर्ने भयो। तलको भाग मेम्ब्रेन मस्कुलर अलिक स्ट्रङ, माथिको भाग अलिक के मेम्ब्रेनस अलिक लेस स्ट्रङ होइन, कम्पेरिजन टु मस्कुलर पार्ट। यो कुरा बुझ्यो तिमीहरूले? भेन्ट्रिकल पनि डिभाइड गर्यो। अब यो कसरी भयो? अब यसमा त्यति धेरै इम्पोर्टेन्ट छैन, किनकि यसको प्याथोलोजी हामी कुरा गर्दैनौँ, त्यही भएर इम्पोर्टेन्ट नभएको है, धेरै नहुने चाहिँ होइन, फेरि इम्पोर्टेन्ट छ, तर अहिलेको लागि चाहिँ मैले यसको प्याथोलोजी सबै डिटेलमा एक्सप्लेन, यसको प्याथोलोजी हामी धेरै हेर्दैनौँ, यो सेप्टमको कुरा हेर्छौँ कि सेप्टमको प्याथोलोजी कुरा गर्छौँ, ठिक छ। अब मलाई तिमीहरूले यो भन्छौ होला नि, तिमीहरूलाई थाहा छ नि होइन। अब राइट भेन्ट्रिकलबाट केले लिएर जान्छ अरे लङ्ससम्म?
केले लिएर जान्छ?
केले लिएर जान्छ? के कुन भेसल्सले लिएर जान्छ राइट भेन्ट्रिकलबाट लङ्ससम्म ब्लड?
Right ventricle.
Pulmonary trunk.
Pulmonary artery होइन, पल्मोनरी आर्टरीले लिएर जान्छ। ल, पल्मोनरी आर्टरीले लिएर जान्छ, अनि फिर्ता लिएर आउनु चाहिँ पल्मोनरी लङ्स भेनले लिएर आउँछ राइट एट्रियममा, लेफ्ट एट्रियममा। यो कुरा सोधेन, ल त्यसको कुरा आउँछ होइन। यो के भयो? एट्रिया डिभाइड भएर दुईवटा एट्रिया बन्ने भयो होइन। यसमा डिफ्रेन्ट रोल छ, तर नर्मल्ली बच्चामा हुँदाखेरि चाहिँ बिफोर बर्थ चाहिँ ओपनिङ हुन्छ फोरामेन ओभेल भन्ने, तर जन्मेपछि मान्छे एकचोटि जन्मेपछि यो क्लोज हुन्छ। अर्को कुरा चाहिँ इन्टरभेन्ट्रिकुलर सेप्टम, यसमा कुनै पनि ओपनिङ हुँदैन, इन्टरभेन्ट्रिकुलर सेप्टम हुन्छ, त्यो चाहिँ डिभाइड हुन्छ अथवा दुईवटा पार्टले बनेको छ, मस्कुलर र मेम्ब्रेनस। मस्कुलर भनेको स्ट्रङ भयो, यो कुरा भयो। अब हामी के कुरा गर्छौँ? अब चाहिँ यसको अब चाहिँ एक्चुअल डिजिजहरूको कुरा गर्छौँ है। डिजिजहरूको कुरा गर्दा सुन, अब यो चाहिँ के छ, डिजिजहरू अराइज ड्युरिङ इम्ब्रायोजेनेसिस। यो मेन प्रब्लम जुन प्रब्लम हुन्छ नि, यो इम्ब्रायोजेनेसिस नै त्यो टाइममै प्रब्लम हुन्छ युजली। केमा प्रब्लम? अब त्यो बन्ने कुराहरू एउटा त राम्रोसँग नबन्ला होइन, अब हुन्छ नि प्रब्लम हुनसक्छ एउटा के राम्रोसँग बनेन भने, जस्तो इन्टरभेन्ट्रिकुलर सेप्टम बन्नुपर्ने छ, राम्रोसँग त्यो फर्मेसन भएन, मस्कुलर र मेम्ब्रेनस पार्ट मिलेर बन्ने हो, त्यो दुइटा फ्युज भएन भने पनि प्रब्लम हुने भयो। अर्को मेम्ब्रेनसवाला पार्ट राम्रोसँग बनेन भने प्रब्लम भयो, मस्कुलर पार्ट बनेन राम्रोसँग बनेन प्रब्लम भयो, सेप्टम प्राइमम र सेप्टम सेकेन्डमले राम्रोसँग काम बनेन भने त्यसमा प्रब्लम हुने भयो, फोरामेन ओभेल पनि राम्रोसँग ओपनिङ अब के छ त्यसको त्यो कन्डिसनमा पनि हुने भयो। मेन कुरा चाहिँ कहाँ हो? त्यो बेलामै हुन्छ, इम्ब्रायोजेनेसिसकै टाइममा। इम्ब्रायोजेनेसिस भनेको अर्ग्यानहरू बन्दाखेरि, हार्टहरू बन्दाखेरि, अर्ग्यानहरू बन्दाखेरि प्रब्लम मेनली ड्युरिङ इम्ब्रायोजेनेसिस भन्ने बित्तिकै ड्युरिङ विक्स 3 to 8 सम्म है। अनि कति पर्सेन्टमा देखिन्छ? अराउन्ड 1% अफ लाइफ बर्थमा, 100वटा बच्चा जन्म्यो भने एकजना बच्चामा चाहिँ हार्टको प्रब्लम देखिन्छ है, यो कुरा। अनि मोस्ट डिजिज स्पोरेडिक भनेको आफै हुने कन्डिसन हो, कुनै पनि त्यसमा रिलेसन चाहिँ हुँदैन, तर सर्टेन कन्डिसनहरू छ जसमा चाहिँ लिङ्क हुन्छ सर्टेन डिजिजसँग, यो पनि छ। अब हेर यसमा चाहिँ के हुन्छ, अघि नै भनेको जस्तो सन्टिङवाला कुरा आउँछ। सन्टिङ भनेको के हो? एकतिरबाट अर्कोतिर ब्लड फ्लो भइदिने। सन्टिङ भनेको के हो? सन्टिङ भनेको एकतिरबाट अर्को ब्लडतिर गइदिने। लेफ्ट सिस्टेमिक, राइट भनेको पल्मोनरी। यसमा यो डिजिजहरूमा लेफ्ट सर्कुलेसन भनेर आउला, त्यो भनेको सिस्टमिक सर्कुलेसन हो, र राइट भनेको चाहिँ पल्मोनरी सर्कुलेसनको कुरा। अब यो अहिले कुरा आएको बेला फेरि एक्सप्लेन गरौँला, तर यसमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा तिमीहरूले हेर अब यसमा बुझ्नु पऱ्यो है त। अब जन्मिसकेपछि के हुन्छ नर्मल्ली, यो मलाई भन है त तिमीहरू। जन्मिसकेपछि के भयो, हामीले के भन्यौँ, लेफ्ट होइन राइटबाट अघि के थियो, बिफोर बर्थ राइट एट्रियमबाट लेफ्ट एट्रियममा ब्लड जान्थ्यो हो, जान्छ जाँदैन थियो, जान्थ्यो। अब हेर, अब अहिले जन्मिसकेपछि, वान्स जन्मिसकेपछि के छ, राइट साइडमा कस्तो खाले ब्लडहरू हुन्छ, डिअक्सिजनेटेड, कम अक्सिजन भएको ब्लड हुन्छ, हुँदैन त जन्मिसकेपछि हामीमा, हामी होइन हाम्रोमा के हुन्छ, राइट साइडमा चाहिँ डिअक्सिजनेटेड ब्लड हुन्छ, किनकि सबै सिस्टमहरूले सबै भेनहरूले क्यारी गरेर लिएर आएको ब्लड राइट साइडमा हुन्छ। तर लेफ्ट साइडमा चाहिँ कस्तो खाले ब्लड हुन्छ?
अक्सिजनेटेड भएको, किन लङ्सबाट फर्केर आएको लेफ्ट साइडमा आएको ब्लड हुन्छ, अक्सिजन क्यारी गरेको ब्लड हुन्छ, अक्सिजनेटेड ब्लड हुन्छ है। अब हेर, अब केही गरेर मैले मानिलिउँ, अब हेर, अब प्रब्लम मलाई तिमीहरूले आफैले भन्छ है त्यसको एन्सर तिमीहरूले। जस्तो मैले के गरेँ भन्दाखेरि सुन, मैले के गरेँ भन्दाखेरि लेफ्ट साइडमा भएको हार्टको ब्लडलाई, त्योभन्दा अगाडि यतापट्टि कुरा गर्छु, उल्टो कुरा गर्छु। मैले राइट एट्रियममा भएको ब्लडलाई लेफ्ट एट्रियममा भएको ब्लडसँग मिसाइदिएँ भने के हुन्छ होला? मैले सुन है, मैले के गरेँ भन्दा लेफ्ट साइडबाट राइट साइडमा भएको ब्लडलाई मानिलिउँ न, राइट एट्रियममा भएको ब्लडलाई मैले लेफ्ट एट्रियममा आएको ब्लड, लङ्सबाट फर्केर आएको ब्लडलाई मिक्स गरिदिएँ, हालिदिएँ भनौँ न, राइट एट्रियमको ब्लडलाई लेफ्ट एट्रियमको ब्लडमा हालिदिएँ भने, लेफ्ट एट्रियममा हालिदिएँ भने केही प्रब्लम हुन्छ कि हुँदैन होला?
हुन्छ।
हुन्छ कि हुँदैन?
डिअक्सिजनेटेड ब्लड
हो कि के भयो? डिअक्सिजनेटेड ब्लड मैले अक्सिजनेटेड ब्लडमा हालिदिएँ भने अक्सिजनेटेड भएको ब्लड त कमी भयो नि त अब, किनकि लेफ्ट एट्रियममा भएको ब्लड त बाहिर सर्कुलेसनमा जाने हो, त्यसले प्रब्लम हुन्छ हुँदैन? प्रब्लम हुने भयो। अब ठ्याक्कै उल्टो हेर, अब मैले के गरेँ, लेफ्ट एट्रियममा भएको ब्लड मैले राइट एट्रियममा हालिदिएँ भने के प्रब्लम हुन्छ हुँदैन?
त्यो हुँदैन।
किन हुँदैन?
किनभने अक्सिजनेटेड ब्लड चाहिँ
हुन्छ होला सर।
मैले लेफ्ट एट्रियमको ब्लडलाई राइट एट्रियममा हालिदिएँ,
हुन्छ।
सोच यस्तो सोच, राइट एट्रियमबाट ब्लड कहाँ जाने हो? आफ्टर बर्थको कुरा हो यो सबै, आफ्टर बर्थ कहाँ जान्छ? राइट एट्रियमबाट कहाँ जान्छ अरे?
Right ventricle.
Right ventricle भने त्यसपछि लङ्समै जाने हो, प्युरिफाई हुने ठाउँमै जाने हो। अब तिमीले थप अब जस्तो ब्लड हाल्यौ न, जस्तो ब्लड हाले पनि अब झन् लेफ्टकै हालिरहेछ, अक्सिजनेटेड ब्लड हालिरहेछ होइन। पहिले त्यो राइटमा भएको डिअक्सिजनेटेड ब्लड पनि, अनि अब तिमीले हालेको हामीले एड गरेको लेफ्टको ब्लड पनि फाइनल्ली जाने त लङ्समै हो। लङ्समा गएर प्युरिफाई हुन्छ, लङ्सबाट प्युरिफाई भएर लेफ्ट एट्रियममा जान्छ, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलबाट बाहिर जान्छ। अब बाहिर टिस्युजले कस्तो पाउँछ? अक्सिजनेटेड पाउने भयो, पाउँछ पाउँदैन?
पाउँछ।
पाउँछ। टिस्युजलाई त केही कम्प्रोमाइज भएन, टिस्युलाई केही ह्याम्पर भयो त भएन नि त। अघि नै कन्डिसनमा हेर के थियो, राइट एट्रियमको ब्लडलाई मैले लेफ्ट एट्रियममा हालिदिएँ भने लेफ्ट एट्रियमबाट त सर्कुलेसन लङ्समा जाँदैन नि त, प्युरिफाई फेरि हुनलाई जान्छ त जाँदैन। त्यहाँबाट कहाँ जान्छ? टिस्युजमा जानुपर्छ। टिस्युजले के पाउने भयो? लेस अक्सिजन भएको ब्लड पाउने भयो। यो कुरा बुझ्यो कि बुझेनौ? सोच सोच, थिङ्क गर्ने कुरा हो यो, सोच्ने कुरा हो, सोच्ने कुरा हो। राइटको ब्लडलाई मैले लेफ्टमा हालिदिएँ भने लेफ्टबाट त फेरि लङ्समा जाँदैन, त्योभन्दा लङ्समा जानु फेरि ब्लड त जान्छ पछि, त त्योभन्दा अगाडि त पहिले त टिस्युमा जानु पऱ्यो नि त होइन। टिस्युमा जाँदाखेरि त अब मैले राइटको ब्लड हालिदिएँ, राइटमा त डिअक्सिजनेटेड ब्लड छ, त्यसलाई फेरि मैले लेफ्टमा हालिदिएँ भने त लेफ्टले त के, लेफ्टले लगेर टिस्युलाई दिँदाखेरि त के गर्छ? डिअक्सिजन दिने ब्लड दिने भयो त, त्यसले त मेरो बडीको टिस्युको डिमान्ड, अक्सिजन डिमान्डै पुगेन, टिस्युलाई त ह्याम्पर हुने भयो। अब तर उल्टो भयो, मैले के गरेँ, लेफ्टमा त अक्सिजनेटेड ब्लड छ, त्यो मैले अब राइटमा हालिदिएँ भने, अब राइटमा हालिदियो भने त के नै भयो र, राइटको त फेरि घुमेर फेरि राइट भेन्ट्रिकल हुँदै लङ्समा जाने हो, लङ्सबाट फेरि लेफ्टमा आउँछ, लेफ्टमा आउँछ, फाइनली त पाउँछ टिस्युले त राम्रो पाउने हो नि, टिस्युले त अक्सिजनेटेड ब्लड पाउने हो, टिस्युलाई त के ह्याम्पर भएन नि त यसमा त। बुझ्यो कि बुझेन यो?
सर
भन।
अनि त्यो लेफ्ट भेन्ट्रिकलको त्यो ब्लड अक्सिजनेटेड ब्लड नै राइटमा आएर अब त्यो लङ्समा गएपछि त त्यो ब्लडमा त अक्सिजन सेचुरेसन बेसी नै छ नि त नि। अनि त्यस्तो भएपछि डिफ्युजनमा केही त्यो प्रब्लम भएर लङ्सलाई एफेक्ट गर्छ होला नि त, किनभने अक्सिजन चाहिँ हजुर
कसरी गर्छ हेर न, के भइरहेछ हेर, धेरै अक्सिजन त्यस्तो भन्ने नै हुँदैन नि, त्यसको त एउटा क्यापासिटी त त्यसको क्यापासिटी नै हो नि त होइन। त्यो पनि डिजल्भ हुने अक्सिजन कति दिन हुन्छ, थोरै हुन्छ नि त, त्यो त धेरै नै कम हुन्छ नि त। 100 ml मा 0.3 ml oxygen dissolve हुन्छ, थाहा छ नि त्यो कुरा? जसले चाहिँ हाम्रो अक्सिजनको पार्सियल प्रेसर मेन्टेन गर्छ, त्यो थोरै हुन्छ क्या त्यो। अब हामीले बुझ्नुपर्ने कुरा यसमा के हो भन्दाखेरि, हामीले खालि बुझ्नुपर्ने कुरा हेर, लेफ्ट साइडमाको ब्लडलाई मैले राइट एट्रियममा हालिदिएँ भने होइन, हालिदिएँ भने के प्रब्लम हुन्छ भन्ने कुरा मात्रै हो।
लेफ्टको ब्लड मैले यसमा हालिदिएँ भने मेरो टिस्युजले अब त्यहाँबाट राइट अब एट्रियममा हालिदियो भने, लेफ्ट एट्रियमको ब्लड मैले राइटमा हालिदिएँ भने के हुन्छ? राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जाला, त्यहाँबाट लङ्समा जान्छ, लङ्सबाट लेफ्ट एट्रियममा फेरि आउँछ, लेफ्ट एट्रियमबाट फेरि लेफ्ट भेन्ट्रिकलमा जान्छ, अनि त्यहाँबाट टिस्युजमा जान्छ, होइन त? सिस्टम सर्कुलेसन अओर्टाबाट जाने हो। टिस्युजले पाउँदाखेरि टिस्युजमा के प्रब्लम हुन्छ? टिस्युजमा के पनि प्रब्लम हुँदैन, किनकि त्यसले अब गर्ने जति पनि गरे पनि लगभग त्यसले म्याक्सिमम् भनेको त्यसको 100% अक्सिजन हो, होइन त? त्यो 100% अक्सिजन त्यसले पाउँछ है। हाम्रो बडीको सिस्टममा त्यति धेरै त्यो पार्सल प्रेसर बढाउन सक्ने मेकानिजम नै हुन्न क्या। अब त्यो ब्लड फ्लो यतापट्टि बढाइदिएर पनि धेरैचोटि लङ्समा लाने बित्तिकै त्यसको बढ्ने भन्ने हुँदैन। त्यसलाई त अब अर्कै प्रेसरमा मेन्टेन गर्यो भने बल्ल छुट्टै कुरा हुन्छ, नभए हुँदैन त्यो है। ठिक छ यो कुरा, किनकि हाम्रो पार्सल प्रेसर केले डिटरमाइन गर्छ? केले गर्छ? डिजल्भ अक्सिजनले डिटरमाइन गर्छ। डिजल्भ कति डिजल्भ भयो भन्ने कुरा। र अक्सिजन डिजल्भ गर्नलाई अब तिमीलाई अक्सिजन बढाएर मात्रै हुँदैन, अक्सिजन एउटा सर्टेन लिमिटसम्म हुन्छ अक्सिजनको कुरा, तर के हुन्छ त्यस पछाडि चाहिँ त्यसको प्रेसरमा मेन डिपेन्ड गर्छ। प्रेसरले कति हाल्ने, प्रेसरले त डिपेन्ड गर्छ नि त, कति हाल्ने, कतिको प्रेसरमा त्यो डिटरमाइन गर्ने चाहिँ त्यो कुराले हो। अब कुरा गरौँ हामीले, अब त्यसबाट गर्दा फाइनली टिस्युजले पाउँछ कस्तो? 100% पाउँछ, 100% अक्सिजनवाला पाउँछ त्यसले अब टिस्युजले ब्लड। अब उल्टो कुरा, राइट एट्रियमको ब्लडलाई मैले लेफ्टमा हालिदिएँ हेर, लेफ्टमा त अलि भर्खरै लङ्सबाट आएको ब्लड हो कि होइन? भर्खरै लङ्सबाट आएको ब्लड अहिले तुरुन्तै फेरि लङ्समा जाँदैन, अब जाने यसको कहाँ? टिस्युजमै जाने हो। अब मैले राइटको ब्लडलाई भने राइट एट्रियमको ब्लडलाई मैले लेफ्ट एट्रियममा हालिदिएँ भने लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलबाट टिस्युजमा जान्छ। टिस्युजले पाउँदा त के भयो? कम्प्रोमाइज गर्नु पऱ्यो, ब्लडको अक्सिजन घट्यो, मैले अर्को ब्लड मिक्स गरिदिएँ, त्यो के भयो? यसको मिक्स्ड भयो, दुइटा दुइटा मिक्स्ड हुँदाखेरि अब चाहिँ के भयो? यसको घट्ने भयो, अक्सिजन सेचुरेसन कम हुने भयो होइन, यसको हाइपोक्सिया हुने भयो टिस्युजमा, टिस्युमा हाइपोक्सिया हुने भयो, टिस्युमा हाइपोक्सिया भयो भने अब धेरै कुरा फरक पर्ने भयो। मेन कुरा के हुन्छ, यो दुईवटा कुरा केसँग लिङ्क क्लिनिकल फिचर हो भन्दाखेरि हेर, राइटबाट लेफ्टमा जाने ब्लडमा हेर कुनै डिजिज छ, अब यस्तो डिजिजहरू कन्जेनिटल हार्ट डिजिज जसमा चाहिँ राइटबाट लेफ्टमा ब्लड जान्छ भने त्यसले के डेभलप गर्छ, त्यस्तो बच्चाहरूले त्यो पेसेन्टहरूले के डेभलप गर्छ, साइनोसिस डेभलप गर्छ। What is cyanosis भन्दा के हो? साइनोसिस अ क्लिनिकल फिचर होइन, ब्लुइस कलर हुने, त्यो केले गर्दाखेरि भएको? अक्सिजनको कन्सन्ट्रेसन घट्यो भने त्यो कुरा देखिन्छ, त्यो देखिन्छ। राइटबाट लेफ्टमा ब्लडको सन्टिङ भयो, राइटबाट लेफ्टमा ब्लड गयो भने अब यसको लागि के भने सन्टिङ भन्ने। सन्टिङ अघि मैले के भनेको, एकतिर फ्लो हुने सन्टिङ हो। राइट एट्रियमको ब्लड लेफ्ट एट्रियममा फ्लो भइदियो भने के हुने रहेछ, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा, लेफ्ट भेन्ट्रिकलबाट टिस्युमा, टिस्युले कम अक्सिजनको पाउने भयो ब्लड, त्यसले गर्दा त्यहाँ के हुन्छ, साइनोसिस हुन्छ। तर उल्टो अब लेफ्ट एट्रियमबाट सन्टिङ भएको ब्लड कहाँ, राइट एट्रियममा सन्टिङ भएको ब्लडमा साइनोसिस हुन्छ त? लेफ्टबाट राइटमा हुनेलाई सन्टिङ हुन्छ, लेफ्ट टु राइट हुन्छ हुँदैन?
हुँदैन।
सोच्ने हो यो कुरा।
हुँदैन।
लेफ्टबाट राइटमा, लेफ्टबाट राइटमा, लेफ्टबाट राइटमा, राइटबाट कहाँ जान्छ? लङ्समा, राइटबाट लेफ्ट, राइट भेन्ट्रिकल, त्यहाँबाट लङ्समा। टिस्युजले पाउँदा नर्मल साइनोसिस हुन्छ?
हुँदैन।
हुँदैन, हुँदैन।
हुँदैन।
लेफ्ट टु राइटमा सन्टिङ हुँदैन, तर राइट टु लेफ्टमा सन्टिङ हुँदा चाहिँ साइनोसिस हुन्छ। यही कुरा तिमीहरूले यत्रो गर्छ, मैले यो पढाएको चाहिँ के को लागि, यही कुरा भन्नलाई हो। फाइनल पोइन्ट के हो? Right to left shunting, right to left हेर फेरि पनि सोचिहाल्ने हो क्या, यो दिमाग लाउने हो ट्याक्क लगाएर। राइट टु लेफ्ट, राइटबाट लेफ्टमा ब्लड गयो, त्यहाँबाट लेफ्टबाट टिस्युमा जाने हो, त्यहाँ साइनोसिस हुँदैन। राइटबाट लेफ्ट, राइटबाट लेफ्ट,
राइटबाट लेफ्टमा जाँदा चाहिँ हुन्छ, लेफ्टबाट राइट।
राइटबाट लेफ्टमा जाँदाखेरि साइनोसिस हुन्छ, किनकि राइटबाट लेफ्टमा गयो, लेफ्टबाट टिस्युमा जाने हो डाइरेक्टली। इम्प्योर ब्लड हाल्यौ तिमीले लेफ्टमा, प्योर ब्लडमा इम्प्योर मिक्स गरिदियो, त्यहाँ के भयो? साइनोसिस हुन्छ, ब्लुइस कलर हुन्छ पेसेन्ट। त्यस्तो डिजिजहरूमा राइट टु लेफ्ट सन्टिङवाला डिजिजहरूमा के हुन्छ, पेसेन्ट ब्लुइस हुन्छ, साइनोसिस हुन्छ। तर यस्तो डिजिजहरू जसमा चाहिँ लेफ्ट टु राइट सन्टिङ हुन्छ, left to right shunting, left to right shunting, त्यस्तोमा चाहिँ फेरि त्यो कहाँ जाने हो? सर्कुलेसनमा लङ्समा जाने हो, लङ्समा प्युरिफाई भएर लेफ्टमा आउने हो। त्यसले गर्दा त्यसमा चाहिँ के हुँदैन, साइनोसिस हुँदैन। ठिक छ यो कुरा?
सर,
भन।
त्यो सन्टिङ भनेको त एउटा पाथवे जस्तो हो नि, होइन?
पाथवे जस्तो हुने हो, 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 अहिले आउँछ त्यो कुरा, अहिले आउँछ,
ब्लड ट्राभल गर्ने।
होइन, मैले सोध्न खोजेको चाहिँ अनि राइटबाट लेफ्टमा आउँछ भने पाथवे त त्यही हो, लेफ्टबाट राइटमा नै जान सक्छ नि।
राइटबाट लेफ्टमा पनि जान सक्छ, तर के छ, अघि फेरि यो कुरा बिर्सिनु हुँदैन हामीले, जहिले पनि blood flow from high pressure to low pressure system, त्यो प्रिन्सिपल पनि त फलो गर्नु पऱ्यो नि त। त्यो प्रिन्सिपल फलो गर्नु पऱ्यो। ओपनिङ छ भन्दैमा यता जताबाट पनि जता जाने मिल्दैन नि त। जता हाई प्रेसर छ त्यताबाट त्यता अर्को डिरेक्सनमा ठेल्छ नि त। यो प्रिन्सिपल हामीले बिर्सिनु हुँदैन। प्रेसरको कुरा भयो त्यो। अब यो कुरा बुझ्यो कि बुझेन तिमीहरूले? राइट साइडबाट लेफ्ट साइड फेरि पनि भन्न छु। अब एक मिनट फेरि टाइम लिन्छ यसको है। तिमीहरूको अरू क्लास कति 1 बजेबाट होइन? एकछिन टाइम लिन्छ है, म 10-15 मिनट एकछिन। तिमीहरू केही छैन नि काम?
छैन सर।
ल, फेरि पनि फाइनल कुरा, right to left shunt, right to left के हुन्छ? पेसेन्टले के डेभलप गर्छ? राइट टु लेफ्टमा के हुन्छ? साइनोसिस हुन्छ, होइन? यही बिर्सिनु भएन। Left to right, left to right cyanosis हुँदैन, no cyanosis। Left to right no cyanosis, right to left cyanosis। Final point यही हो, फाइनल पोइन्ट यही हो, इम्पोर्टेन्ट कुरा यही हो। राइट टु लेफ्ट यहीँ लेखेको छ, defect with right to left shunting usually present at cyanosis shortly after birth। जन्मिने बित्तिकै यो पेसेन्टहरूले साइनोसिस डेभलप गर्छ राइट टु लेफ्ट सन्टिङ हुने बित्तिकै। र लेफ्ट टु राइटमा सन्टिङमा बच्चा के हुन्छ? जन्मिने बित्तिकै असिम्टोमेटिक हुन्छ। त्यस्तो खाले पछि गएर हुन सक्छ कि सक्दैन? सक्न सक्छ, भोलि पछि, धेरै पछि। त्यसको रिजन छ केही, त्यो भन्नुलाई होइन, धेरै पछि। तर अहिले चाहिँ सर्टली चाहिँ हुँदैन, सर्टली हुँदैन। राइट टु लेफ्ट सन्टिङमा साइनोसिस हुन्छ, तर लेफ्ट टु राइट सन्टिङमा